खामपा गर्ने मान्छे म पनि हो क्यार। तिम्रो भैँसी खासै गतिलो छ जस्तो मलाई लाग्दैन हौ। हल्ला खल्ला भयो भनेदेखि तर्सेर हिँड्ला जस्तो पनि छ होइन। कोही कुँडो राम्रोसँग नखाने पनि हुन्छ के, अनि कोहीले घाँस नखाने हुन्छ, गाह्रो छ नि त। भोलि पर्सि फेरि राँगो हाट लाने बेला नि त गाह्रो पर्ला नि त। लान सकेन भने त फेरि के भैँसीलाई बिहे गरेर पठाउने कुरो भएन, के गर्छु? अब बाबुहरूको पो उमेर छ त हौ, मेरो त गयो नि त है। अनि घरमा काम गर्नु छ कि यो भैँसे, अनि यसलाई घर लगेर चाहिने भैँसीको दुध खुवाएर पाल्नु पऱ्यो नि। पहिला आमाको दुध खाने बेलामा घर छोडेर हिँडेछ है, अनि मैले ल्याएर पालेको नि त। अब भैँसी लगाएर दुध खुवाएर यसलाई पनि पुरै राँगो जस्तो बनाउँछ।
साहुजी, किन्नुभन्दा पहिले भैँसीको सबै कुरा हेर्नु पर्यो नि।
हेर्न त्यहाँ देख्दैनस्, भैँसीको सबै कुरा देखिरहेको छ त छर्लङ्ग। एकचोटि हानेर दुईचोटि लडाइन्छ नि थाहा पाउँछ।
धेरै जिद्दी गरे लैजाउँ त लैजाऊ, घाँसको दुःख पनि छ।
हेलो, अनि कति हो त हौ दाम?